नमस्कार दर्शकबिन, नेपालमै गरे के हुदैन भन्ने एउटा ज्वलन्त उदाहरण लिएर तपाईहरुमाझ आज उपस्थित भएको छु। हो, सबै आफ्नो घर भाडाहरू तिरेर पनि मासिक 30 देखि 40 हजारसम्म बचत हुने केवल मकै बेचेर। आउनुहोस् एकैछिन यो भिडियो हेरौँ न है, सुन्नुहोस् ल।
साथीहरू, यो देख्दै गरेको बहिनी दिउँसो 2 बजेबाट बेलुका 9:45सम्म मकै पोल्दै गरेको हुन्छ के। अनि कहिलेकाहीँ नगरपालिका आउँछ, सबै सामानहरू उठाएर लगिदिन्छ अनि आगोहरू सबै निभाइदिन्छ के। तर पनि आफ्नो उहाँको दैनिकी यसरी नै बितिराखेको हुन्छ।
हजुर।
र मकै खानालाई चाहिँ दिउँसो एकदमै भिड हुन्छ। अब यहाँ एकदम बाटो हिँड्ने मान्छेदेखि लिएर हस्पिटलको मान्छेहरू, पठाउ ड्राइभरहरू, ट्याक्सी ड्राइभरहरू टन्नै हुन्छ क्या। अनि म पनि खान जान्छु, एकदमै मिठो मकै पाइन्छ। अनि सोध्छु मैले, बहिनी मासिक आम्दानी तपाईँको कति हुन्छ भन्दा खाएर भाडा तिरेर 30,000 40,000 बस्छ भन्नुहुन्छ क्या।
Oh my God.
यति राम्रो कमाइ के। हाम्रो नेपालमा पनि गरी खानालाई कुनै ठुलो महल सटरहरू चाहिँदैन कि, एउटा कुना काप्चा पनि यसरी काम गरेर त्यति आम्दानी गर्न सकिन्छ। तर लाज मान्नु भएन, दुःख गर्नु सक्नु पर्यो।
Good.
जसले दुःख गर्नु सक्दैन उसलाई चाहिँ फेरि मिठो मिठो खानुपर्छ, राम्रो राम्रो लाउनुपर्छ है। तर मेहनत गऱ्यो भने हामीले पैसा जहाँ पनि कमाउन सकिन्छ हाम्रै देशमा। हेर्नुहोस् त, यो बहिनीको काम देखेर म चाहिँ कति खुसी छु के।
सल्युट गर्नुपर्छ उहाँलाई है त। दर्शकबिन सुन्नुभयो होला अनि उहाँलाई देख्नु पनि भयो होला होइन, टाढोबाट खिच्नु भएको रहेछ, चाहे जे होस् नजिक भए पनि टाढा भए पनि के हो र, तर यसरी नै साँच्चै नै काम गर्ने भने हुन्छ है भन्ने एउटा उदाहरण हो। यो उदाहरण चाहिँ जो कसै पनि नेपालमा अहिले रोजगारी पाउन गाह्रो भइरहेको अवस्थामा होइन, जो कसैले पनि ओहो मैले पनि गर्दा हुन्छ है भन्ने चाहिँ जसले चाहिँ आत्मविश्वास गर्नुहुन्छ नि, उहाँहरूको लागि यो भिडियो मैले बनाएको हुँ, ताकि उहाँहरूमा पनि एउटा आत्मबल बढोस्। उहाँहरूमा चाहिँ आत्मबल बढ्यो भने उहाँहरूले काम गर्न सक्नुहुन्छ, उहाँहरूले काम गर्न सक्नुभयो भने उहाँहरू यसरी नै सफल बन्नुहुन्छ। यो एउटा एकदमै महत्त्वपूर्ण जानकारी मूलक भिडियो मैले चाहिँ मेरो आफ्नो विचारमा चाहिँ लागेर मैले यो भिडियो बनाएको छु। नेपालमा अहिले रोजगारी पाउन निकै कठिनै छ होइन। तपाईँहरू जो कोही पनि अहिले सहर बजारमा कामको सिलसिलामा कामको खोजीमा हुनुहुन्छ भने काम ठुलो सानो नभनिकन नलजाइकन तपाईँहरूले यसरी नै काम गर्नुहोस् न है। किनभने यसरी काम गर्दाखेरि हामी असफल हुँदैनौँ, सफल हुँदै जान्छ। अब हुन त मैले यो भन्दै गर्दा त चाहिँ विदेश बसेर किन नेपालमा चाहिँ यसरी गर्नु भनेर आफै गर्न पनि भन्न सक्नुहुन्छ होला। त्यो दिन आयो भने म त्यो पनि गर्छु, त्यो नगर्ने भन्ने होइन। काम भनेको त नि तपाईँ हाम्रो जीवनमा नि कहिले पनि काम ठुलो सानो हुँदैन, काम सानै होस् त्यसलाई सम्मान गर्नु सक्नुपर्छ। तपाईँले जब कामलाई सम्मान गर्नुहुन्छ नि, तपाईँलाई त्यो आफसे आफ पैसाले पछ्याउँदै आउनेछ। तर हामीले जब कामलाई अपमान गर्छौँ, ए यो काम यस्तो पनि गर्छ भन्ने जब हामी गर्छौँ नि, आउँदै गरेको पैसाहरू पनि भागेर जान्छ। यानि त्यो कसरी त भन्दाखेरि हामीले कामलाई सानो ठुलो नमानिकन काम गऱ्यौँ भने त काम गरेको पारिश्रमिक त हामी पाउँछौँ नि त होइन, हाम्रो मेहनतको फल त हामी पाउँछौँ नि। यदि हामी कामै गरेनौँ भने त कहाँबाट पैसा आउँछ? भन्नुको मतलब यो है त। एकदमै उहाँ चेलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा भिडियो क्रिएट गर्नुभएको रहेछ, जुन भिडियोलाई चाहिँ मैले साभार गरिरहेको छु, ताकि मैले पनि केही शब्द थपेर होइन, जसले अहिले रोजगारीको खोजीमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा टेवा पुगोस्, उहाँहरूमाथि चाहिँ आत्मबल बढोस् भनेर हौसला प्रदान गर्नको निमित्त यो भिडियो बनाएको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो भिडियो सुन्दै गर्दा अनि देख्दै गर्दाखेरि? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजिन फेरि पनि भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।